So good evening everyone. जो जो साथीहरू हामीसँग कम्प्युटर अपरेटरको प्रिपरेसनको लागि भनेर जोडिनु भएको छ सबैजनालाई नमस्कार। म श्यामगोपाल तिमसिना र तपाईहरू सामु कम्प्युटर अपरेटरको क्लास लिएर म आइसकेको छु। र जो जो साथीहरूले अहिले हामीलाई लाइभ हेरिराख्नु भएको छ प्लिज तपाईहरूले कमेन्ट पनि गर्दै जानुहोस् र सँगसँगै हामी क्लास अगाडि लिएर जानेछौँ। सो यदि तपाईले हिजोको हाम्रो क्लास अटेन्ड गर्नुभएको थियो भने हिजोको क्लासमा चाहिँ हामीले बेसिकल्ली के कुरामा ध्यान दियौँ त भन्दा यो कम्प्युटर अपरेटर भनेको कस्तो पोजिसन हो, त्यस्तै कम्प्युटर अपरेटर पोजिसनमा चाहिँ यदि तपाईले अप्लाई गर्ने सोच बनाउनु भएको छ भने कस्तो कस्तो एक्जामहरू चाहिँ तपाईले दिनुपर्ने हुन्छ र सँगसँगै नर्मल्ली हामीलाई क्वेसनको फर्म्याट कस्तो सोधिएको हुन्छ, यो सबै कुराहरू चाहिँ हामीले के गर्यौँ त हिजोको क्लासमा डिस्कसन गर्यौँ। र सँगसँगै हामीले जस्तो एमसिक्यू क्वेसनहरू आन्सर गर्दा कसरी गर्ने, त्यस्तै हामीले इभन के पनि हेऱ्यौँ त भन्दा जस्तो सब्जेक्टिभ पेपरलाई आन्सर गर्नु पर्यो भने कसरी डिस्कस गर्ने भनेर पनि हिजोको क्लासमा हामीले डिस्कसन गरिसकेको छौँ। र पहिलो नम्बरमा चाहिँ म तपाईहरूलाई फेरि पनि रिक्वेस्ट गर्दैछु, जो जो साथीहरू अहिले हामीलाई हेरिराख्नु भएको छ सो तपाईहरू कमेन्ट पनि गर्दै जानुहोस् र सँगसँगै हामी क्लास अगाडि लिएर जानेछौँ। ओके, सो मेयरलर्डजी आइसक्नु भएको छ। So good evening. र अब आजबाट हामी के गर्छौँ, कम्प्युटर फन्डामेन्टलमा एन्टर गर्छौँ। र कम्प्युटर फन्डामेन्टलभित्र तपाईले हेर्नुभयो भने यहाँ पनि धेरैवटा टपिकहरू अथवा धेरैवटा पार्टहरू देख्न सक्नुहुन्छ। सो अब मेनली हामीले कम्प्युटर फन्डामेन्टल भन्ने बित्तिकै के बुझ्नु पर्यो भने कम्प्युटरको बेसिक इन्ट्रोडक्सन अथवा बेसिक इन्फर्मेसनको बारेमा चाहिँ हामी यो टपिक अन्तर्गत डिस्कसन गर्नेछौँ, कम्प्युटर फन्डामेन्टल अन्तर्गत, जहाँ चाहिँ मेनली हामीले जस्तो कम्प्युटरको इन्ट्रोडक्सन भयो, कम्प्युटरको अलिकति हिस्ट्रीको बारेमा, जेनेरेसनको बारेमा, त्यसरी नै कम्प्युटरको चाहिँ वर्किङ मकानिजमको बारेमा, त्यस्तै कम्प्युटरको टाइपहरूको बारेमा, एप्लिकेसनको बारेमा र सँगसँगै कम्प्युटरमा रहेका डिफ्रेन्ट हार्डवेयर र सफ्टवेयरहरूको बारेमा, अपरेटिङ सिस्टमको बारेमा, त्यो सबै कुराहरू चाहिँ हामी के गर्छौँ, कम्प्युटर फन्डामेन्टल अन्तर्गत डिस्कसन गर्नेछौँ। र सँगसँगै हामीले प्रयोग गर्ने जति पनि डिभाइसहरू हुन्छ कम्प्युटरमा, सो त्यो डिभाइसहरू प्रयोग गर्दा कस्तो कस्तो समस्याहरू आउन सक्छ, तिनीहरूलाई कसरी ट्रबल सुट गर्न सकिन्छ, यो चिजहरू पनि हामी के गर्नेछौँ, कम्प्युटर फन्डामेन्टल सेक्सन अन्तर्गतै डिस्कसन गर्नेछौँ। ओके, अब सुरुमा हामी कता लागौँ त भन्दा एकदमै कम्प्युटरको बेसिक इन्फर्मेसनबाट जाउँ। सरी, सो कम्प्युटर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कम्प्युटर भनेको एउटा इलेक्ट्रोनिक डिभाइस हो। So computer is an electronic device. Computer एउटा इलेक्ट्रोनिक डिभाइस हो र नर्मल्ली तपाईले कम्प्युटरको केसमा हेर्नुहुन्छ भने यसले के गर्छ त भन्दा यसले चाहिँ र डेटालाई इनपुटको रूपमा लिन्छ, त्यस्तै त्यो डेटालाई प्रोसेस गर्ने काम गर्छ र फाइनल रिजल्ट चाहिँ के गर्छ त भन्दा आउटपुटको रूपमा युजरलाई दिने काम गर्छ। भनेपछि computer is an electronic device which takes, यसले चाहिँ के गरिराखेको हुन्छ त भन्दा र डेटा एज इनपुट, र डेटालाई इनपुटको रूपमा लिन्छ, त्यस्तै प्रोसेसेस the data, त्यहाँ भएको डेटालाई प्रोसेस गर्छ and produces meaningful information to the user. र युजरहरूको लागि चाहिँ यसले के गर्छ त भन्दा मिनिङफुल इन्फर्मेसनहरू दिने काम गर्छ।
भनेपछि कम्प्युटर एउटा त्यस्तो इलेक्ट्रोनिक डिभाइस हो जसले जहिले पनि के गर्ने रहेछ, इनपुटको रूपमा र डेटाहरूलाई लिन्छ, त्यस्तै त्यो डेटालाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि जुन फाइनल रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ के गर्ने भयो त भन्दा युजरहरूलाई इन्फर्मेसनको रूपमा दिने काम गर्छ। भनेपछि कम्प्युटरले जहिले पनि काम गर्दाखेरि के गर्ने रहेछ, एउटा फिक्स साइकलमा बसेर काम गरेको हुन्छ। सो त्यो साइकललाई के भन्छ होला? ल त कमेन्ट गर्नुहोस् त, तपाईहरूलाई के लाग्छ कम्प्युटरले जुन काम गर्ने वे छ अथवा साइकल छ त्यो साइकललाई हामीले के भनेर चिन्छौँ? ओके, सो मेरलटजीले भन्नुभएको छ आइपिओ साइकल भनेर, त्यस्तै अमिषाजीले भन्नुहुन्छ आइपिओ साइकल भनेर। ओके, सो जुन कम्प्युटरले काम गर्ने साइकल हुन्छ त्यो साइकललाई हामीले एक्ज्याक्टली आइपिओ साइकल भनेरै चिन्छौँ, जहाँ आईले के बुझाउँछ, इनपुट बुझाउँछ, त्यस्तै पीले प्रोसेस बुझाउँछ र ओले केलाई बुझाउँछ, आउटपुटलाई बुझाउँछ। अब नर्मल्ली के हुन्छ भने कतिवटा चिजहरू चाहिँ हामीले स्टोर गरेर अनि मात्रै आउटपुटको रूपमा हैन फाइनल रिजल्ट चाहिँ युजरलाई दिइराखेको हुन्छौँ। त्यही भएर तपाईहरूलाई के पनि सोध्न सक्छ भने नर्मल्ली कम्प्युटरको अर्डर अफ एक्जिक्युसन कस्तो हुन्छ भनेर तपाईलाई धेरैवटा हैन अप्सनहरू दिन सक्छ। र त्यस्तो बेलामा तपाईले के ध्यान दिनुपर्छ भने तपाईले यो आइपिएसओ साइकलको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। सो आइपिएसओ साइकल भनेको चाहिँ के हो त भन्दा सो बीचमा एस पनि आयो, सो अब यसले चाहिँ के बुझायो होला, सो त्यहाँ भएको एसले चाहिँ केलाई इन्डिकेट गर्यो होला, ल भन्नुहोस् त। त्यहाँ बीचमा तपाईहरूले एस पनि देख्नुभयो। एक्ज्याक्टली जब यहाँ एस आयो नि, एसले चाहिँ मेनली स्टोरेजलाई बुझाउँछ। भनेपछि हैन यहाँ अब नर्मल्ली हामीलाई के थाहा छ भने कतिवटा डेटाहरू चाहिँ हामीले स्टोर गरेपछि अनि मात्रै आउटपुटको रूपमा चाहिँ युजरसम्म डिफ्रेन्ट मोडबाट पुर्याउने हुन्छौँ। भनेपछि यसलाई चाहिँ हामीले के पनि गर्न सक्ने रहेछौँ त भन्दा यसलाई चाहिँ आइपिएसओ साइकल अथवा इनपुट प्रोसेस स्टोर अथवा स्टोरेज र आउटपुट गरेर पनि बाँड्न सक्छौँ। सो यो चाहिँ हैन यदि तपाईहरूलाई करेक्ट अर्डर अफ एक्जिक्युसन के हो भनेर धेरैवटा अप्सनहरू दियो भने त्यति बेला तपाईले के हेर्नुपर्छ, आइपिएसओ लाई हेर्नुपर्ने हुन्छ। जहाँ प्रोसेस भन्दा तलको पार्टमा हेर्नुभयो भने त्यहाँ चाहिँ के हुन्छ, सेकेन्डरी स्टोरेज रहेको हुन्छ, जसले चाहिँ के गर्छ त डेटाहरूलाई स्टोर गरेर राख्ने काम गर्छ र फाइनल्ली आउटपुट डिभाइसको थ्रुबाट फाइनल रिजल्ट चाहिँ के गर्छ त युजरसम्म पुग्ने हुन्छ। ओके, अब हामीले अर्को जान्नुपर्ने कुरा भनेको यहाँ हामीले के भन्यौँ त भन्दा दुईटा डिफ्रेन्ट टर्महरूको बारेमा कुरा गर्यौँ, एउटा डेटाको बारेमा कुरा गर्यौँ अनि अर्को इन्फर्मेसनको बारेमा कुरा गर्यौँ। र यो डेटा र इन्फर्मेसन तपाईले हेर्नुहुन्छ भने यो दुईटा टर्महरू के हो त भन्दा अलग अलग टर्महरू हो। ओके, सो ल अब एक्जाम्पलबाटै सुरु गरौँ। सो डेटाको एक्जाम्पल कसैले भन्न सक्नुहुन्छ? एउटा केही एक्जाम्पल दिनुहोस् त डेटाको। ओके, सो मेरलटजीले नेम भन्नुभएको छ।
अमिषाजीले वेट भन्नुभएको छ, एड्रेस भन्नुभएको छ। ओके, सो इन्फर्मेसनको चाहिँ के होला त? इन्फर्मेसनको एक्जाम्पल चाहिँ के होला त त्यसो भए? जस्तो नेम, एड्रेस, वेट यिनीहरू चाहिँ डेटा भयो भने इन्फर्मेसनको एक्जाम्पलमा चाहिँ हामीले केलाई राख्न सक्छौँ त? सो फणिन्द्रजीले भन्नुहुन्छ फ्याक्ट ओर इभेन्ट भनेर। सो अझै मैले चाहिँ तपाईँहरूलाई एक्जाम्पलै सोधेको है। सो जब हामी डाइरेक्ट एक्जाम्पलबाट जान्छौँ नि, त्यो भएपछि चाहिँ हामीलाई बुझ्नको लागि पनि सजिलो हुन्छ। सो मेरलटजीले भन्नुभएको छ स्टुडेन्ट डेटा भनेर। ओके, अब यहाँ हेरौँ है त। सो नर्मल्ली हामीले के बुझ्नु पर्यो भने डेटा जस्तो तपाईँले किबोर्डबाट केही चिज एन्टर गर्दै हुनुहुन्छ, टाइप गर्दै हुनुहुन्छ, केही चिज एन्टर गर्दै हुनुहुन्छ भने त्यो चाहिँ के हुन्छ, डेटाको रूपमा कम्प्युटरमा जान्छ। र जब त्यो प्रोसेस भइसक्छ नि, त्यहाँबाट के आउँछ, एउटा फाइनल रिजल्ट आउँछ। जस्तो तपाईँले एउटा एउटा की युज गरिराख्नु भएको हुन्छ, त्यो की चाहिँ के हुन्छ, डेटाको रूपमा कम्प्युटरमा एन्टर हुँदै हुन्छ। अब कम्प्युटरमा एन्टर भइसकेपछि त्यहाँबाट के बन्छ त, हैन, इन्डिभिजुअल वर्डहरू फर्म हुँदै जान्छ। सो त्यसले पनि के गर्यो त, इन्फर्मेसनको काम गर्यो। अथवा तपाईँले फर्म फिलअप गर्दै हुनुहुन्छ, सो तपाईँले इन्डिभिजुअल रेकर्डहरू जस्तो नेम भनेको ठाउँमा नाम राख्नुभयो, एड्रेस भनेको ठाउँमा एड्रेस लेख्नुभयो। अब फाइनल्ली के हुन्छ, तपाईँको बारेमा चाहिँ डिटेल इन्फर्मेसन अथवा तपाईँको बारेमा डिटेल नलेज दिने चाहिँ के बन्छ त भन्दा यस्तै डेटाहरूको ग्रुप बन्छ, जुन चाहिँ प्रोसेस्ड फर्ममा हुन्छ, जसलाई हामीले के भन्न सक्यौँ त, इन्फर्मेसन भनेर भन्न सक्यौँ। भनेपछि डेटा भनेको चाहिँ के रहेछ त भन्दा डेटा भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो चाहिँ नर्मल्ली हामीले र फ्याक्ट्स अथवा फिगर भनेर चिन्न सक्छौँ। Raw facts or figures. So कम्प्युटरमा युज हुने जति पनि र फ्याक्ट्स अथवा फिगरहरू हुन्छ तिनीहरू चाहिँ के हो त, डेटाहरू हो। र इन्फर्मेसन भनेको चाहिँ के हो त भन्दा प्रोसेस डेटा लाई चाहिँ हामीले के भन्न सक्छौँ, इन्फर्मेसन भनेर चिन्न सक्छौँ। अब नर्मल्ली हामीले हेर्ने हो भने डेटाहरू चाहिँ के हुन्छ, यिनीहरू चाहिँ मिनिङलेस हुन्छ, यिनीहरूको फिक्स मिनिङ हुँदैन। त्यही भएर डेटालाई हामीले मिनिङलेस भन्न मिल्छ। तर यदि तपाईँले इन्फर्मेसन हेर्नुहुन्छ भने इन्फर्मेसन चाहिँ के हुन्छ, यो चाहिँ मिनिङफुल हुन्छ अथवा इन्फर्मेसनको चाहिँ एउटा फिक्स मिनिङ हुन्छ। त्यस्तै अर्को हेर्ने हो भने डेटा हामीले जहिले पनि के गर्छौँ, कम्प्युटरमा इनपुट डिभाइस प्रयोग गरेर दिन्छौँ। So input device is used to enter data. So यदि हामीले डेटा एन्टर गर्दैछौँ भने त्यसको लागि के गरिएको हुन्छ, इनपुट डिभाइसको प्रयोग गरिएको हुन्छ। भने इन्फर्मेसन चाहिँ के हुन्छ त भन्दा इन्फर्मेसन चाहिँ हैन आउटपुट डिभाइसबाट के गर्छ, युजरसम्म जाने काम गर्छ। So output device provides information to users. जति पनि युजरहरू छ, सो त्यो युजरलाई इन्फर्मेसन दिने काम चाहिँ केले गर्छ, आउटपुट डिभाइसले। सो हामीले कम्प्युटरमा टाइप गरेर इनपुट दिन्छौँ, हामीले दिएको इनपुट चाहिँ के हुन्छ त, कम्प्युटरको प्रोसेसिङ डिभाइस अथवा सिपियुले प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि त्यहाँबाट आएको फाइनल रिजल्ट चाहिँ के हुन्छ, आउटपुट डिभाइसबाट के हुन्छ, इन्फर्मेसनको रूपमा चाहिँ युजरलाई जान्छ। अब नर्मल्ली डेटाको एक्जाम्पलमा चाहिँ हामीले के भन्न सक्ने रहेछौँ त भन्दा हैन, हामीले हैन कुनै पनि चिज टाइप गर्ने अथवा हामीले हैन कुनै पनि एउटा फर्म फिलअप गर्दाखेरि चाहिँ हैन जे जे क्यारेक्टरहरू टाइप गर्दैछौँ नि, सो त्यो चाहिँ के भयो त, डेटा भयो। सो अब यसको एक्जाम्पलमा चाहिँ क्यारेक्टर्स एन्टर्ड लाई चाहिँ हामीले डेटा भन्यौँ भने इन्फर्मेसनको एक्जाम्पल भनेको चाहिँ के रहेछ, Words formed from characters. So त्यो क्यारेक्टरहरूबाट बनेको जुन वर्डहरू हुन्छ त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ, इन्फर्मेसन भनेर भन्न सक्छौँ। सो यसरी हेर्दाखेरि जुन कम्प्युटरमा इनपुट दिएको कन्टेन्टलाई डेटा भन्यो भने कम्प्युटरबाट लिएको फाइनल रिजल्टलाई चाहिँ हामीले के भनेर चिन्यौँ, इन्फर्मेसन भनेर चिन्यौँ। अब अर्को हामीले जान्नुपर्ने कुरा भनेको अघि भर्खरै हामीले भनेको थियो कम्प्युटरमा चाहिँ एउटा साइकलबाट काम हुन्छ भनेर। अब हामीले दिएको डेटा चाहिँ कसरी के हुने रहेछ, आउटपुटको फर्ममा निस्किने रहेछ। हेरौँ है त। जस्तो तपाईले के गर्नुभयो, डेटा कम्प्युटरमा एन्टर गर्नुभयो। अब के गर्छ कम्प्युटरले, यसलाई प्रोसेस गर्छ। प्रोसेस गरिसकेपछि यहाँ के निस्किन्छ त, आउटपुट निस्किन्छ। यसलाई अहिले हामी आउटपुट भन्दा पनि के भनौँ त भन्दा यसलाई चाहिँ इन्फर्मेसन नै भनौँ, इन्फर्मेसन भनौँ। अब यो डेटालाई इन्फर्मेसनमा कन्भर्ट गर्दाखेरि चाहिँ सँगसँगै के हुन्छ त भन्दा यहाँ तपाईले हेर्नुभयो भने यो एरियामा चाहिँ स्टोरेज एरिया पनि रहेको हुन्छ। सो अब नर्मल्ली हामीले के गर्यौं, इनपुट डिभाइसको प्रयोग गरेर डेटा कम्प्युटरलाई दियौं। सो अब के हुन्छ, आउटपुट डिभाइसबाट चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ के हुन्छ, युजरसम्म ब्याकमा जान्छ अथवा युजरसँग फर्किएर आउँछ। र यस्तो बेलामा बीचमा के हुन्छ, प्रोसेसरले यसलाई प्रोसेस गर्ने काम गर्छ र सँगसँगै त्यहाँ के गरिन्छ त भन्दा डेटालाई फ्युचर रेफरेन्सको लागि भनेर सेकेन्डरी स्टोरेजमा लगेर के गरिएको हुन्छ, स्टोर गरिएको हुन्छ। अब कहिलेकाहीँ तपाईहरूलाई के भनिदिन्छ त भन्दा हैन, एक्सप्लेन आइपिओ साइकल भनेर पनि सोध्न सक्छ। सो आइपिओ साइकललाई एक्सप्लेन गर्नुहोस् भनेर पनि सोध्न सक्छ। सो अब यस्तो बेलामा तपाईले के गर्नु पर्यो त भन्दा सुरुमा त आइपिओ साइकल भनेको के हो हैन, जस्तो कम्प्युटरले डेटाहरू के गर्छ, इनपुटको रूपमा इनपुट डिभाइसबाट लिन्छ, लिएको डेटालाई सिपियुले प्रोसेस गर्छ र फाइनल रिजल्ट चाहिँ आउटपुट डिभाइसको थ्रुबाट फेरि युजरमै पुग्छ। र कम्प्युटरले जहिले पनि यो साइकलमा बसेर काम गर्छ, जसलाई हामीले के भन्छौँ, आइपिओ साइकल भनेर चिन्छौँ। सो त्यो कुरा लेख्नु पर्यो। अब त्यति भइसकेपछि तपाईले यो डायग्राम पनि बनाइदिनु पर्छ र डायग्राम बनाइसकेपछि अब के गर्नु पर्यो त भन्दा जस्तो पहिलो नम्बरमा अब यसको कम्पोनेन्टहरू, जस्तो इनपुट भनेको के हो यसलाई डिफाइन गर्नु पर्यो। सो नर्मल्ली इनपुट भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा कम्प्युटरलाई दिएको डेटालाई हामीले के भनेर चिन्छौँ, इनपुट भनेर चिन्छौँ। र कम्प्युटरमा डेटाहरू दिनको लागि के को प्रयोग गरिन्छ त भन्दा इनपुट डिभाइसको प्रयोग भएको हुन्छ। अनि तपाईले एक्जाम्पल दिन सक्नुहुन्छ, इनपुट डिभाइस लाइक यो किबोर्ड माउसहरू प्रयोग गरेर कम्प्युटरमा इनपुट दिइन्छ। अब फेरि प्रोसेसको बारेमा लेख्नु पर्यो। सो अब प्रोसेस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने इनपुटलाई कुनै प्रोग्राम अथवा इन्स्ट्रक्सनको प्रयोग गरेर आउटपुटमा चेन्ज गर्ने काम चाहिँ के हो त? प्रोसेस हो। र यो काम चाहिँ केले गर्छ त भन्दा सिपियुले गर्छ। ओके, सो सिपियुको कुरा आइहाल्यो। सिपियुको फुल फर्म के होला? सो हामी input device, output device, so त्यो नेक्स्ट सेक्सनमा डिस्कस गर्छौँ है। अहिले चाहिँ हाम्रो फोकस पहिला आइपिओ साइकल अथवा आइपिएसओ साइकलमै छ। सो सिपियुको फुल फर्म के होला? ल त कमेन्ट गर्नुहोस् त। Full form of CPU. Okay, so अमिषाजीले भन्नुभएको छ सेन्ट्रल प्रोसेसिङ युनिट भनेर, त्यस्तै मेरलटजीले पनि भन्नुभएको छ। सो सकेसम्म तपाईँहरू आफ्नो रियल नाम राखेर आइदिनु भयो भने चाहिँ अझै हामीलाई सजिलो हुन्थ्यो है। सो त्यो भयो भने चाहिँ इभन तपाईँहरूलाई चिन्नलाई पनि सजिलो हुन्छ क्या। ओके, सो सिपियु भनेको एक्ज्याक्टली सिपियुको फुल फर्म भनेको के हुन्छ? Central processing unit. र सेन्ट्रल प्रोसेसिङ युनिट यो सिपियुलाई चाहिँ के पनि भन्छ? CPU can also be called as blank of computer. सिपियुलाई के पनि भन्न मिल्छ ल भन्नुहोस् त? CPU can also be called as blank of computer. So यो ब्ल्याङ्कमा चाहिँ के हुन्छ होला? ओके, सो अमिषाजीले हैन ठ्याक्कै क्याच गर्नुभएको छ, मेरलटजीले पनि भन्नुभयो भन्न चाहिँ हैन, तर अब एक्ज्याक्टली हामीले कमनली युज गर्ने टर्ममा चाहिँ यसलाई ब्रेन भनेर चिन्छौँ। सो सिपियुलाई चाहिँ हामीले के भन्न सक्छौँ? कम्प्युटरको ब्रेन पनि भनेर चिन्न सक्छौँ, अथवा ब्रेन अफ कम्प्युटर के हो भनेर भन्यो भने त्यति बेला हामीले केलाई चिन्छौँ त? सिपियुलाई नै चिन्छौँ। ओके, अब सिपियुले चाहिँ के गर्छ भने इन्स्ट्रक्सनको सहयोगले अथवा सफ्टवेयरको सहयोगले अथवा प्रोग्रामको सहयोगले हामीले दिएको डेटालाई प्रोसेस गर्छ र प्रोसेस गरिसकेपछि अब के हुन्छ? फाइनल रिजल्ट चाहिँ इन्फर्मेसनको रूपमा आउटपुट डिभाइसको प्रयोग गरेर हैन आउटपुट डिभाइससम्म दिने काम गर्छ। सो अब हैन तेस्रो नम्बरमा चाहिँ के भयो त? आउटपुट भयो। सो आउटपुट भनेको चाहिँ के रहेछ त भन्दा कम्प्युटरले प्रोसेस गरेको जुन फाइनल रिजल्ट हुन्छ त्यसलाई चाहिँ आउटपुट भनिन्छ। आउटपुट चाहिँ के हुन्छ? मिनिङफुल हुन्छ। र यो चाहिँ के गर्छ त भन्दा आउटपुट डिभाइसले हामी युजरहरूलाई दिने काम गर्छ। अब कमनली युज हुने आउटपुट डिभाइसको एक्जाम्पल भनेको जस्तै मोनिटर भयो, प्रिन्टर भयो, they are the example of output devices. So अब यति गरिसकेपछि तपाईले लास्टमा अलिकति कन्क्लुजन पनि राख्नुपर्छ। र अब कन्क्लुजनमा चाहिँ के भन्ने त भन्दा हैन, सो तपाईले अब हैन इन कन्क्लुजन पनि भन्न सक्नुहुन्छ अथवा 10बाट स्टार्ट गर्न पनि सक्नुहुन्छ। सो अब के कस्तो खालको लिङ्किङ वर्ड युज गर्ने हैन, सो अब त्यो चाहिँ तपाईमा डिपेन्ड भयो। अनि लास्टमा के भन्न सक्नुहुन्छ त भन्दा thus computer always takes data, processes it and produces final result, and which are done by the respective devices of computer system. So The whole process can be called as IPO cycle. So तपाईले लास्टमा चाहिँ के गर्नु पर्यो हैन, एउटा पन्चिङ रिमार्क्स राखेर चाहिँ ओभरअल त्यो आन्सरलाई चाहिँ ऱ्याप अप गर्नुपर्ने हुन्छ। अब यो चिज चाहिँ हामी सिक्दै जान्छौँ। हेर्नुहोस्, जस्तो तपाईहरुको अब शनिबार शनिबार सधैँ एक्जाम हुन्छ हैन, मैले भनिसकेको छु। अब यही शनिबारबाटै तपाईहरुको एक्जाम हुन थाल्छ र शनिबार चाहिँ तपाईहरुको मेनली सब्जेक्टिभ एक्जाम राखिएको हुन्छ र त्यति बेला तपाईहरुलाई क्वेसन दिइन्छ। अब अहिले हामी कति पढ्छौँ यो हप्ताभरिमा, त्यसको आधारमा तपाईलाई ठिक्क क्वेसन राखिएको हुन्छ र त्यो क्वेसनको चाहिँ तपाईहरुको अर्को दिन फिडब्याक गरिन्छ। हेर्नुहोस्, र त्यो फिडब्याक गर्दाखेरि कसले कस्तो आन्सर लेख्नुभयो, सो हामी एकदमै स्क्रिनमा डिस्प्ले गरेरै फिडब्याक गर्छौँ। सो तपाईको कुन कुन पार्ट एकदमै राम्रो छ, कहाँ कहाँ तपाईले चेन्ज गर्नुपर्छ, अझै तपाईले कुन चिजलाई एड गर्नुभयो भने तपाईको आन्सर अझै राम्रो हुन्छ हैन, कन्क्लुजनमा अझै के चिज राख्नु पर्थ्यो अथवा तपाईले कुन कुन कम्पोनेन्ट मिस गर्नुभयो हो, यो सबै चिजहरू चाहिँ हामी त्यो फिडब्याकमा तपाईहरुलाई भन्दै जान्छौँ। र त्यसरी गयौँ भने तपाईहरु हैन दिन बाई दिन आफूलाई इम्प्रुभ गर्न पनि सक्नुहुन्छ क्या। यो चिजहरू भनेको चाहिँ खर्र हेरेर मात्रै छोड्ने पनि होइन, यो चाहिँ लेखेरै प्र्याक्टिस गर्ने चिज हो। हेर्नुहोस्, सो त्यही भएर यसमा चाहिँ practice, practice and practice. So जति धेरै प्र्याक्टिस गर्नुभयो त्यति तपाईहरुलाई के हुन्छ हैन, कन्फिडेन्स बढ्दै जाने हो र फाइनल्ली त्यसले गर्दा के हुन्छ हैन, तपाईहरुको हैन जुन सफलता पनि हात लाग्न सक्ने चान्स चाहिँ एकदमै बढी हुन्छ। ओके, अब अर्को हामीले जान्नुपर्ने कुरा भनेको अलिकति अब जेनरल नलेजमा जाउँ। जस्तो यो कम्प्युटर छ नि, अब कम्प्युटरको अहिले हिस्ट्री कभर नगरौँ। हेर्नुहोस्, सुरुमै हिस्ट्रीतिर जान थाल्नुभयो भने तपाईहरुलाई पनि बोरिङ हुन्छ। अलिकति हामी ब्याकग्राउन्ड बनाएर अनि हिस्ट्री जेनेरेसनमा जान्छौँ। अहिले चाहिँ अलिकति के गरौँ त भन्दा कम्प्युटरसँग रिलेटेड अलिकति जीके क्वेसन हेरौँ। जस्तो फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर भनेर कुन कम्प्युटरलाई चिनिन्छ ल त? फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर भनेको कुन कम्प्युटर हो? ओके, सो फणिन्द्रजीले ENIAC भन्नुभयो। ल त अरू साथीहरूले पनि ट्राई गर्नुहोस् त, तपाईहरुलाई के लाग्छ? फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर भन्यो भने कुन कम्प्युटरलाई चिनिन्छ? सो फणिन्द्रजीले ENIAC भन्नुभयो, अमिषाजीले पनि ENIAC कै कुरा गर्नुभयो। सो ENIAC को फुल फर्म चाहिँ के होला? ल त फुल फर्मतिर पनि जाउँ त हामी, किनभने हामीलाई MCQ मा फुल फर्म पनि सोध्ने गर्छ। ENIAC को फुल फर्म के होला? ओके, सो फणिन्द्रजीले भन्नुहुन्छ electronic numerical integrated automatic computer. ल त अरू साथीले पनि ट्राई गर्नुहोस् त। तपाईँहरू एकदमै, मैले हिजो पनि भनेको छु, पार्टिसिपेट चाहिँ एकदमै गर्नुपर्छ है। सो अमिषाजीले भन्नुहुन्छ the electronic numerical integrator computer. So ENIAC को फुल फर्म भनेको इलेक्ट्रोनिक न्युमेरिकल Integrator and computer. So electronic numerical integrator and computer भन्छ है। अब कतै कतै तपाईहरुले क्यालकुलेटर पनि देख्न सक्नुहुन्छ, तर यसलाई चाहिँ क्यालकुलेटर भन्दा पनि कम्प्युटर भनेर चिनिन्छ। So electronic numerical integrator and computer. Okay, so यो ENIAC चाहिँ कहिले डेभलप भएको हो? ENIAC was developed in which year? Date wise हेर्नुहुन्छ भने ENIAC चाहिँ कहिले डेभलप भएको थियो? सो अमिषाजीले 1945 भन्नुभयो, त्यस्तै फणिन्द्रजीले 1946 भन्नुभयो, त्यस्तै निशाजीले पनि 1946 भन्नुभयो। अब यसमा हेर्ने हो भने यसमा चाहिँ थोरै कन्फ्युजन देखिन्छ, तर यो अब खासमा बन्न थालेको चाहिँ 1945 बाटै भएकोले गर्दा हामीले यसलाई 1945 भन्न सक्छौँ है त। अब यो डेट चाहिँ नर्मल्ली तपाईहरुलाई एमसीक्यूमा डाइरेक्ट डेट चाहिँ सोध्दैन प्राय। के सोध्छ त भन्दा बरु फुल फर्म सोधिदिन्छ अथवा हैन अरू चिजहरू हैन फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर कुन हो भनेर चाहिँ सोध्छ। यस्तो यो दुविधा हुने चिजहरूमा नर्मल्ली डेट चाहिँ हैन, जस्तो उता अब जीकेतिरको त सोध्ला, तर कम्प्युटरको चाहिँ यो कहिले इन्भेन्सन भयो भन्ने कुराहरू चाहिँ नर्मल्ली प्राय डेट चाहिँ डाइरेक्टली सोध्दैन, अरू अरू चिजहरू टेक्निकल पार्ट चाहिँ बरु बढी सोध्छ। ओके, अब यसरी हेर्दाखेरि हैन इलेक्ट्रोनिक कम्प्युटर 1945 एडीमा बन्यो भने नेपालमा चाहिँ कहिले कम्प्युटर आयो? फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर नेपालमा कहिले आयो? फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर यो चाहिँ नेपालको केस हो है त। नेपालमा चाहिँ कहिले आयो? ओके, सो फणिन्द्रजीले भन्नुभएको छ हैन विक्रम सम्वतमा भन्नुभयो। अब नेपालको केस हो, यसलाई विक्रम सम्वतबाटै जाउँ। सो 2028 भन्नुभएको छ। त्यस्तै निशाजीले पनि 2028 भन्नुभयो। र एक्ज्याक्टली हामीले फर्स्ट इलेक्ट्रोनिक कम्प्युटर हेर्ने हो भने यो चाहिँ के भएको हो त 2028 विक्रम सम्वतमै आएको हो। र यति बेला जुन ल्याएको कम्प्युटर थियो, सो फणिन्द्रजीले अझै यसको बारेमा डिटेल इन्फर्मेसन दिइसक्नु भएको छ। त्यो कम्प्युटर चाहिँ के थियो त भन्दा IBM 1401 थियो। र यो चाहिँ कुन कम्प्युटर थियो भने यो चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो। त्यो हामी पछि जेनेरेसनमा पनि जान्छौँ, अहिलेलाई चाहिँ जस्ट इन्फर्मेसन राखिराखौँ। यो चाहिँ सेकेन्ड जेनेरेसनको कम्प्युटर थियो। सेकेन्ड जेनेरेसनको चाहिँ मेन फ्रेम कम्प्युटर थियो। र यो कम्प्युटर चाहिँ के को लागि त भन्दा फणिन्द्रजीले त्यो पनि भन्नुभएको छ। सो यो चाहिँ सेन्ससको लागि भनेर ल्याएको हो। सो सेकेन्ड जेनेरेसनको मेन फ्रेम कम्प्युटर हो र यो कम्प्युटरलाई चाहिँ सेन्ससको लागि, जनगणनाको लागि अथवा जनगणनाको रेकर्ड राख्नको लागि भनेर ल्याएको थियो। सो यो चाहिँ के भयो, नेपालमा ल्याएको फर्स्ट इलेक्ट्रोनिक कम्प्युटरको कुरा भयो। अब अर्को हामीले जान्नुपर्ने कुरा भनेको जब हामी कम्प्युटरको बारेमा डिस्कसन गरिरहेको हुन्छौँ नि, त्यति बेला हामीलाई कम्प्युटरको क्यारेक्टरिस्टिक्सहरू जान्नुपर्ने हुन्छ अथवा कम्प्युटरको फिचरहरू के के हो त। सो कम्प्युटर त जहिलेबाट बन्यो त्यहिलेदेखि के छ त भन्दा कन्टिन्युअसली युज भइरहेको छ। सो युज हुनु त केले गर्दा हो त भन्दा यसमा भएको महत्त्वपूर्ण फिचरकै कारणले कम्प्युटर यति लामो समयसम्म चलिरहेको छ। भनेपछि कम्प्युटरको मुख्य मुख्य क्यारेक्टरिस्टिक्सहरू के के हुन्छ होला? सो तपाईहरुलाई थाहा भएको क्यारेक्टरिस्टिक्सहरू ल त लिस्ट आउट गर्दै जानुहोस् त। ओके, सो निशाजीले भन्नुहुन्छ speed, accuracy, diligence, automation, storage. Okay, so स्पिडको कुरा गर्नुभयो, त्यस्तै एक्युरेसीको कुरा गर्नुभयो, त्यस्तै डिलिजेन्सको कुरा गर्नुभयो, त्यस्तै उहाँले अटोमेटिकको कुरा गर्नुभयो, त्यस्तै अर्को उहाँले हैन भर्सटाइलको कुरा पनि गर्नुभयो। सो त्यस्तै फणिन्द्रजीले accuracy, speed, diligence, automatic, versatile र स्टोरेजको कुरा गर्नुभएको छ। त्यस्तै मेरलटजीले पनि अटोमेटिक, स्पिड, भर्सटालिटी, एक्युरेसी र डिलिजेन्सको कुरा गर्नुभएको छ। र त्यस्तै यहाँ अर्को भनेको हैन स्टोरेजको कुरा पनि भयो। सो कम्प्युटर मुख्य युज हुने भनेकै यसको क्यारेक्टरिस्टिक्सकै कारणले गर्दा हो। सो यति धेरै कम्प्युटर किन युज भयो त भन्दा कम्प्युटरको यस्तै यस्तै फिचरको कारणले गर्दा नै कम्प्युटर यति धेरै पपुलर भएको छ अथवा यति धेरै युज हुन्छ। अब यहाँ तपाईले हेर्नुहुन्छ भने कम्प्युटरको पहिलो फिचर अथवा पहिलो क्यारेक्टरिस्टिक्समा हामीले के हेर्यौँ त स्पिड भनेर हेर्यौँ। र यो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने कम्प्युटरको प्रोसेस गर्न सक्ने क्षमता एकदमै धेरै हुन्छ अथवा कम्प्युटरले चाहिँ ह्युज अमाउन्ट अफ डेटालाई प्रोसेस गर्न सक्छ, त्यो पनि एकदमै छिटो। र कम्प्युटरको त्यो क्षमतालाई चाहिँ हामीले के भनेर चिन्छौँ, स्पिड भनेर चिन्छौँ। र यदि हामीले कम्प्युटरमा हैन हामीलाई के थाहा छ, कम्प्युटरको प्रोसेसिङ डिभाइस भनेको त सिपियु हो, जसलाई हामीले सेन्ट्रल प्रोसेसिङ युनिट भनेर पनि चिन्छौँ। सो सिपियु को डेटा प्रोसेस गर्ने जुन युनिट हुन्छ नि, त्यो युनिट चाहिँ के होला ल त भन्नुहोस् त। सिपियु को डेटा प्रोसेस गर्ने युनिट के हो? ओके, सो निशाजीले एमएचजेड भन्नुभएको छ। ल त अरू साथीले पनि ट्राई गर्नुहोस् त। सो फणिन्द्रजीले अरिथमेटिक लजिक युनिट भन्नुभएको छ। त्यस्तै निशाजीले फेरि जीएचजेड भन्नुभएको छ। ओके, सो यदि हामीले सिपियु को डेटा प्रोसेस गर्ने युनिट हेर्ने हो भने हैन तपाईले चाहिँ अहिलेको हैन युनिट भन्नुभयो, अहिलेको लेटेस्ट कम्प्युटरहरूमा देखिने, पहिलाको यसको मेन एसआई युनिट हेर्नुहुन्छ भने चाहिँ एचजेड हर्ज। सो अहिले चाहिँ अब हामीले गिगा हर्जको प्रोसेसरहरू पाउँछौँ, त्यसमा कुनै पनि डाउट छैन। तर सिपियु को मेन एसआई युनिट हेर्ने हो भने चाहिँ डेटा प्रोसेस गर्ने युनिट भनेको चाहिँ के हो त, हर्जमा मेजर गरिन्छ। र अहिले हामीले के गर्न सक्छौँ, गिगा हर्जको प्रोसेसर चाहिँ मार्केटमा इजिली पाउन सक्छौँ। सो त्यो भनेको के हो त भन्दा सिपियु को के रहेछ त भन्दा हैन डेटा प्रोसेस गर्न सक्ने क्षमता चाहिँ एकदमै धेरै रहेछ, अथवा सिपियुले ह्युज अमाउन्ट अफ डेटा के गर्न सक्ने रहेछ, प्रोसेस गर्न सक्ने रहेछ। र यो पनि सिपियु को के हो त अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सको रूपमा हामीले लिन सक्छौँ। त्यस्तै अर्को हेर्नुहुन्छ भने जस्तो टाइमको आधारमा हेर्नुहुन्छ भने हैन सिपियुले डेटा प्रोसेस गर्नको लागि चाहिँ के गर्छ त भन्दा जस्तो न्यानो सेकेन्ड अथवा इभन पिको सेकेन्डमा पनि के गर्न सक्छ, डेटाहरूलाई प्रोसेस गर्न सक्छ। सो न्यानो सेकेन्ड भनेको सेकेन्डको कति होला?
सो न्यानो सेकेन्ड भनेको सेकेन्डको कति हो? सो निशाजीले 10 को पावर -3 भन्नुभयो। जस्तो म तपाईँलाई अझै सजिलो बनाइदिन्छु, blank second is equal to 1 nano second. कति सेकेन्ड भनेको चाहिँ 1 न्यानो सेकेन्ड हो। ल त अरू साथीहरूले पनि ट्राई गर्नुहोस् त। त्यस्तै कति सेकेन्ड भनेको चाहिँ 1 पिको सेकेन्ड हो। ल त ओके, सो अमिषाजीले भन्नुभएको छ 10 to the power -9 second भनेको चाहिँ is equal to 1 nano second भन्नुभएको छ। त्यस्तै 10 to the power -12 second भनेको चाहिँ is equal to 1 pico second भन्नुभएको छ। एक्ज्याक्टली। सो हामीले हेर्ने हो भने हैन, अहिलेको कम्प्युटरहरूको चाहिँ प्रोसेसिङ कपासिटी यति धेरै छ नि, यिनीहरूले के गर्न सक्छ, एकदमै छिटो डेटालाई प्रोसेस गर्न सक्छ हैन। जस्तो तपाईँले माइक्रो सेकेन्ड भनेर देख्न सक्नुहुन्छ, मिली सेकेन्ड भनेर देख्न सक्नुहुन्छ। सो तिनीहरूभन्दा पनि सानो युनिट भनेको चाहिँ जस्तो न्यानो सेकेन्ड भयो, पिको सेकेन्ड भयो, हुँदै हुँदै तपाईँले इभन के देख्न सक्नुहुन्छ, एटो सेकेन्ड भनेर पनि देख्न सक्नुहुन्छ। अथवा तपाईँले हेर्नुभयो भने इभन के देख्न सक्नुहुन्छ, फेम्टो सेकेन्ड भनेर पनि देख्न सक्नुहुन्छ। भनेपछि कम्प्युटरले डेटा चाहिँ एकदमै छिटो भनेको सेकेन्डको पनि एकदमै सानो पार्टमा प्रोसेस गर्न सक्छ, जसले गर्दा हामीले के भन्न सक्छौँ भने कम्प्युटरको डेटा प्रोसेसिङ कपासिटी चाहिँ एकदमै ह्युज हुन्छ भनेर भन्न सक्छौँ। सो त्यो कारणले गर्दाखेरि पनि कम्प्युटर चाहिँ के भएको, यति धेरै युज भएको हो। त्यस्तै अर्को तपाईँले हेर्नुहुन्छ भने जस्तो यदि तपाईँले दुईटा डिफ्रेन्ट कम्प्युटरको चाहिँ के गर्दै हुनुहुन्छ, सिपियुको बिचको स्पिड कम्पेयर गर्दै हुनुहुन्छ अरे, स्पिड कम्प्यारिजन गर्दै हुनुहुन्छ, सिपियुहरूको बिचको तपाईँले स्पिड कम्प्यारिजन गर्दै हुनुहुन्छ भने त्यति बेला कुन युनिट युज हुन्छ होला? ल त कमेन्ट गर्नुहोस् त। यदि तपाईँले सिपियुहरूको स्पिड कम्पेयर गर्दै हुनुहुन्छ भने चाहिँ त्यति बेला कुन युनिट युज हुन्छ? सो एउटा हैन सिपियुको स्पिडको केसमा it's hertz, तर जस्तो स्पिड कम्प्यारिजन गर्नु पर्यो भने चाहिँ जस्तो डिफ्रेन्ट कम्प्युटरहरूको चाहिँ यदि तपाईँले स्पिड कम्प्यारिजन गर्दै हुनुहुन्छ भने त्यति बेला युज हुने युनिट फेरि छुट्टै छ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ, जस्तो डिफ्रेन्ट कम्प्युटरहरूको चाहिँ स्पिड कम्प्यारिजनको लागि चाहिँ मेनली कुन युनिटको प्रयोग गरिन्छ भनेर तपाईँहरूलाई इभन एमसिक्यूमै पनि सोधिदिन सक्छ यो क्वेसन। सो यसको राइट आन्सर भनेको चाहिँ के हो त भन्दा एमआइपिएस भनेर भन्छ। एमआइपिएस को फुल फर्म कसैले भन्न सक्नुहुन्छ? एमआइपिएस, एमआइपिएस को फुल फर्म के होला? ओके, सो अमिषाजीले भन्नुभएको छ मिलियन इन्स्ट्रक्सन पर सेकेन्ड। अरू साथीहरू?
ल त MIPS यदि कसैलाई थाहा छ भने ल त ट्राई गर्नुहोस् त, MIPS को फुल फर्म के होला? ओके, सो निशाजीले भन्नुहुन्छ millions of instruction per second भनेर भन्नुहुन्छ। So what is the full form of MIPS? So तपाईहरू दुईजनाकै बिचमा के आयो त? अलिकति विवाद आयो यहाँ। सो MIPS को फुल फर्म के होला? ल त अरू साथीले पनि ट्राई गर्नुहोस् त, जो जो अहिले क्लास हेरिराख्नु भएको छ। ओके, सो अरू को मान्छे आयो फेरि यो बिचमा? ओके, सो MIPS को फुल फर्म हेर्नुहुन्छ भने million instructions per second. So MIPS को फुल फर्म भनेको के हो त? Million instructions per second. So एकैछिन पर्खिनुहोस् है, म यो को रहेछ। ओके, सो MIPS को फुल फर्म भनेको मिलियन इन्स्ट्रक्सन्स पर सेकेन्ड भनेपछि एक सेकेन्डमा यसले के गर्न सक्ने रहेछ त? मिलियन्स अफ इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्न सक्छ। भनेपछि कुनै पनि दुईटा सिपियु को बिचमा यदि स्पिड कम्पेयर गर्दै हुनुहुन्छ भने के हुन्छ त भन्दा हामीले एक्ज्याक्टली यसरी नै स्पिड कम्पेयर गर्नुपर्ने हुन्छ। सो एउटा सिपियु र अर्को सिपियु को बिचमा हैन उनीहरूले चाहिँ एक्जिक्युट गर्ने इन्स्ट्रक्सन चाहिँ कति छ, जस्तो एउटाले 4 मिलियन गर्यो र अर्कोले 3 मिलियन गर्यो भने त्यति बेला के गर्नु पर्यो त भन्दा अब पहिलाको सिपियु जसले चाहिँ 4 मिलियन गर्छ सो त्यसको चाहिँ के रहेछ त डेटा प्रोसेसिङ क्यापासिटी चाहिँ बढी रहेछ भनेर आइडेन्टिफाई गर्नु पर्यो। Okay, so next one is accuracy. So हामीले यहाँबाट के बुझ्यौँ त भन्दा कम्प्युटरको डेटा प्रोसेस गर्न सक्ने क्षमता एकदमै बढी हुन्छ, जसले गर्दा के हुन्छ त भन्दा कम्प्युटरले चाहिँ ह्युज अमाउन्ट अफ डेटाहरू चाहिँ प्रोसेस गर्न सक्छ। सो त्यो भएर पनि कम्प्युटर यति धेरै पपुलर भएको हो। त्यस्तै अर्को एक्युरेसी। सो कम्प्युटर एकदमै एक्युरेट मसिन हो। सो नर्मल्ली तपाईँले हेर्नुहुन्छ भने कम्प्युटरले के गर्दैन त भन्दा हामीलाई रङ रिजल्टहरू दिँदैन। कम्प्युटरले दिने रिजल्ट चाहिँ के हुन्छ त नर्मल्ली एकदमै एक्युरेट हुन्छ र कम्प्युटरले एउटा केसमा चाहिँ हामीलाई रङ आउटपुट दिन सक्छ। सो त्यो केसलाई चाहिँ के भन्छ होला? कोही साथीले कमेन्ट गर्न सक्नुहुन्छ? कम्प्युटरले नर्मल्ली एक्युरेट रिजल्ट दिन्छ र कम्प्युटरले के हुन्छ त एउटा केसमा चाहिँ हामीलाई के हुन्छ रङ आउटपुट पनि दिन सक्छ। सो त्यो केसलाई चाहिँ हामीले के भनेर चिन्छौँ? ओके, सो अमिषाजीले भन्नुहुन्छ रङ इनपुट भनेर। सो यसको लागि एउटा छुट्टै टर्म छ। What is that term called?
सो मेरलटजीले फल्सी भनेर भन्नुभएको छ। सो यसको लागि चाहिँ एउटा टर्म छ क्या। सो कोही साथीहरूलाई थाहा छ त्यो टर्मलाई के भन्छ भनेर? यदि कम्प्युटरमा रङ इनपुट राखियो भने कम्प्युटरले हामीलाई दिने रिजल्ट पनि रङ हुन्छ। एक्ज्याक्टली निशाजीले भन्नुभएको छ। र त्यो टर्मलाई चाहिँ हामीले गिगो भनेर चिन्छौँ। सो गिगो भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? Garbage in garbage out, garbage in garbage out. So यदि हामीले इनपुट चाहिँ गार्बेजको रूपमा दियौँ भने आउटपुट पनि के हुन्छ त? गार्बेजकै फर्ममा आउँछ। भन्नुको मतलब यदि हामीले रङ इनपुट कम्प्युटरमा दियौँ भने कम्प्युटरबाट आउने आउटपुट पनि के हुन्छ? रङ हुन्छ। र यसलाई चाहिँ हामीले के भनेर चिन्छौँ? गिगो भनेर चिन्छौँ, गार्बेज इन गार्बेज आउट। र यो केस बाहेक अरू कुनै पनि केसमा के हुँदैन, कम्प्युटरले हामीलाई रङ रिजल्ट दिँदैन। अब खासमा यति बेला पनि रङ आउटपुट चाहिँ दिएको होइन, हाम्रो इनपुट अनुसार चाहिँ ठिकै आउटपुट दिएको हो, तर के भयो त हामीले एक्सपेक्ट गरेको आउटपुट नआउँदाखेरि हामीले रङ आउटपुट भन्यौँ। तर त्यो खासमा के हो त, हाम्रो इनपुटको आधारमा हेर्ने हो भने चाहिँ त्यो रङ होइन। त्यस्तै कम्प्युटरले कुनै पनि काम के गर्छ, नन स्टप गर्न सक्छ with same level of speed and accuracy. एकै खालको स्पिड मेन्टेन गरेर र एउटै एक्युरेसीमा चाहिँ कम्प्युटरले कन्टिन्युअसली काम गर्न सक्छ। र कम्प्युटरको यो फिचरलाई चाहिँ के भन्छ, डिलिजेन्स भनेर भन्छ। त्यही भएर कम्प्युटरलाई चाहिँ डिलिजेन्ट मसिन पनि भन्छ। सो डिलिजेन्ट मसिन भन्नुको मेन रिजन के हो त भन्दा कम्प्युटरले के गर्ने रहेछ त भन्दा हैन, एउटै स्पिड र एक्युरेसी मेन्टेन गरेर चाहिँ कन्टिन्युअसली काम गर्न सक्छ। र कम्प्युटरको यो फिचरलाई चाहिँ हामीले डिलिजेन्ट भनेर चिन्छौँ। र यो पनि कम्प्युटरको के हो त, अर्को इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्सको रूपमा रहेको छ। त्यस्तै कम्प्युटर एउटा अटोमेटिक मसिन हो भनेको कम्प्युटरमा हामीले जब इनपुट दिन्छौँ नि, कम्प्युटरले के गर्छ, सर आफै प्रोसेस गर्छ। हामीले दिएको इनपुट र इन्स्ट्रक्सनको आधारमा कम्प्युटरले आफै प्रोसेस गर्छ। र यसलाई चाहिँ हामीले के भनेर चिन्छौँ, यसलाई चाहिँ अटोमेटिक भनेर चिन्छौँ। सो एकचोटि इन्स्ट्रक्सन दिएपछि अब कम्प्युटरलाई बार बार हामीले इन्टरप्ट गरिराख्नु पर्दैन। त्यो इन्स्ट्रक्सनको आधारमा कम्प्युटरले कन्टिन्युअसली काम गर्न सक्छ र यो फिचरलाई चाहिँ हामीले अटोमेटिक फिचर भनेर चिन्छौँ। त्यस्तै कम्प्युटर एउटा भर्सटाइल मसिन हो। किन हो ल त? कम्प्युटर एउटा भर्सटाइल मसिन हो, किन होला? कमेन्ट गर्नुहोस् त, तपाईहरुलाई के लाग्छ, कम्प्युटर किन एउटा भर्सटाइल मसिन हो? सो निशाजीले भन्नुभएको छ different task one by one complete गर्ने भएकोले can be use for many application. मेरलटजीले भन्नुहुन्छ can do many different task. Okay, so कम्प्युटरलाई भर्सटाइल मसिन भन्नुको मेन रिजन भनेको के हो त भन्दा same computer can be used in different field. Exactly तपाईहरुले भने जस्तै कुरा हो। जस्तो हामीले त्यही कम्प्युटरलाई चाहिँ हैन के गर्न सक्छौँ, वर्ड प्रोसेसिङमा पनि युज गर्न सक्छौँ, त्यही कम्प्युटरलाई चाहिँ क्यालकुलेसनमा पनि युज गर्न सक्छौँ, त्यही कम्प्युटरलाई मल्टिमिडियामा पनि युज गर्न सक्छौँ। भनेपछि एउटै कम्प्युटर चाहिँ धेरैवटा फिल्डमा युज गर्न सकिन्छ। र कम्प्युटरको यो फिचरलाई चाहिँ के भन्छ, भर्सटाइल अथवा भर्सटालिटी भनेर भन्छ।
सो कम्प्युटर चाहिँ एउटै कम्प्युटरलाई धेरैवटा एरियामा युज गर्न मिल्ने भएकोले कम्प्युटरको यो फिचरलाई चाहिँ हामीले भर्सटालिटी भन्न सक्छौँ र यसले गर्दा हामी के भन्छौँ त कम्प्युटर एउटा भर्सटाइल मसिन हो। The same computer can be used in different fields. So it is a versatile machine. And the next one is storage. कम्प्युटरको storage capacity एकदमै ह्युज हुन्छ। पहिला पहिला के थियो, जति बेला कम्प्युटर युज गरिँदैन थियो त्यति बेला के हुन्थ्यो त भन्दा कम्प्युटरको डेटाहरू स्टोर गर्नको लागि एकदमै हैन त्यो सरी नन कम्प्युटराइज डेटा स्टोर गर्न एकदमै गाह्रो पर्थ्यो हैन। एउटा टेबलमा राख्यो, एउटा हैन केमा दराजमा राख्यो, गर्दा गर्दै कोठा भरिने, अर्को कोठा भरिने, धेरै समस्या थियो। तर अहिले एउटा सानो कम्प्युटरको चिपमा के हुन्छ, ह्युज अमाउन्ट अफ डेटाहरू स्टोर हुन सक्छ र मार्केटमा अहिले हामीले इजिली टेराबाइट साइजको हार्ड डिस्क त इजिली मार्केटमा पाउँछौँ, जसले गर्दा हामीले के भन्न सक्छौँ त भन्दा कम्प्युटरको स्टोरेज कपासिटी अथवा डेटा स्टोर गरेर राख्न सक्ने क्षमता एकदमै धेरै छ र यो पनि कम्प्युटरको के हो त अर्को इम्पोर्टेन्ट फिचर हो। सो हैन जुन हार्ड डिस्क छ नि त्यस्तै अहिले हार्ड डिस्कको अल्टरनेटिभ आएको छ नि, एकदमै पपुलर, के भन्छ त्यसलाई ल त, जुन चाहिँ फास्ट पनि हुन्छ र हार्ड डिस्कको जति नै डेटा स्टोर गर्न सक्ने क्षमता त्यसको पनि रहेको हुन्छ। एक्ज्याक्टली अमिषाजीले भन्नुभएको छ एसएसडी, तर यसको ओभरअल तपाईँले हैन फर्मेसन हेर्नुहुन्छ अथवा यसको नेचर हेर्नुहुन्छ भने यो हार्ड डिस्क भन्दा फरक नेचरको डिभाइस हो। दो यो सेकेन्डरी स्टोरेज हो तर यसको बनावट फरक हुन्छ। सो यसको फुल फर्म भनेको सलिड स्टेट ड्राइभ हो र यो पनि एउटा के हो त स्टोरेज डिभाइस अन्तर्गतै पर्छ र यसको पनि स्टोरेज कपासिटी पनि बढी छ, स्पिड पनि राम्रो छ। सो त्यो भएर यो डिभाइस अहिले एकदमै पपुलर भएको छ। ओके, सो म तपाईहरुलाई एउटा टर्म दिन्छु। अब यस्तो टर्महरू तपाईहरुलाई नसोध्ला भन्न सकिँदैन। सो मैले आजको लागि तपाईहरुलाई एउटा काम दिएँ, मेमोरी वाल। सो यो चिज चाहिँ के रहेछ तपाईहरु सर्च गर्नुहोस् आज, अनि भोलिको क्लासमा हामी यही मेमोरी वालबाटै स्टार्ट गरेर अनि कम्प्युटरको लिमिटेसनतिर जाउँला। सो यो मेमोरी वाल भनेको के रहेछ भोलिको क्लासमा चाहिँ तपाईहरु यो चिज सर्च गरेर आउनुहोस् है त। ओके, ल आजलाई यति नै गरौँ। So thank you so much for joining. So bye bye, good evening.